एउटा यो ल्याएँ, यो के भन्छ यसलाई मिक्सर होइन, अनि एउटा यो ग्यासको पाइप यो ल्याउनु पर्ने थियो, त्यो ग्यास अहिलेसम्म जोडेको थिएन। अब भोलि मेरो मान्छेहरू आउँदै हुन्छ, काम गर्ने मान्छे, उहाँहरूले गरिदिन्छ। भोलि वासिङ मेसिनमा काम हुन्छ। अनि टक्लाएर यतै पुरै चिटिचट्टक पुरै भाँडादेखि लिएर सब पुरै आज यो पनि पुरै पुसेर मैले यति सफा गरेको छु। त्यस्तो छ आज। फोहोरहरू यता पुरै खादिएको छ, अहिले यो नदेखाऊँ होला, यो चाहिँ बाहिर फाल्नुपर्ने हुन्छ। त्यस्तो छ। अनि मैले त्यो म्याटहरू पनि लिएर आएको थिएँ, अब म्याटहरू त के देखाउनु र, त्यो चाहिँ के मैले गरेको काम चाहिँ देखाएको त्यो। अब त्यो म्याट स्याट भन्ने त के। टक्ला आज फुलहरूमा पानी हालेको थिएन, बाहिरको त्यो कुनै कुनै यता कुनै कुनै प्लान्टमा चाहिँ फुल के अरे पानी हाल्नु पर्दैन, कुनै कुनै मात्रै हाल्नुपर्ने हुन्छ। त्यही भएर अनि यता जुन जुन हाल्नुपर्ने थियो त्यसमा नि आज मजाले पानी सानी हालिदियो। जस आनन्द भएर बल्ल अलिकति सबै सम्हाल्नु परेपछि यस्तै हुँदो रहेछ कि। खाना भएको छैन, खाना भएको छैन, हजुरहरूको भयो खाना? म अब माथि गएर गएर खाना खान्छु। अब ग्यास जोडेको म यति बनाइन्थेँ खाना, आफूलाई बनाएर खानुहुन्थ्यो, अब भोलिदेखि हुन्छ टक्लाएर। त्यहाँदेखि thank you so much guys, thank you so much सबैजनालाई फर जोइनिङ my live. अनि त्यही हो, मैले त्यो ज्याकेट हाम्रो न्यू आर्टिकलको कुरा हुन्थ्यो अलिअलि होइन, भनिहालेँ। नेक्स्ट विक लगभग नेक्स्ट विक हजुरलाई पाउनुहुन्छ, हजुरले लाइक रिभिल हुन्छ। दुब्लाएछ, कस्तो दुब्लाएछ र, कहाँ दुब्लायो म? न म मोटा छु न म दुब्ला छु, अहिले एकदम फिट एन्ड फाइनमा छु। आफै पकाउने रे। अँ मिसी भाइ, मिसी दिदी, एकदम धेरै सबैजनालाई। समरको होला थर्ड आर्टिकल हो भाइ रे। यस, समरको भन्नाले नि अब समर आउँदैछ भन्छन् मान्छेहरूले, तर समर आउँदैछको मतलब यो होइन कि पुरा तातो घाम त लाग्दैन नि होइन। त्यही अनुसारको एकदम रिसर्च गरेर मैले हेरेर के अरे बन्दैछ हाम्रो थर्ड आर्टिकल, सुन रिभिल हुन्छ र सेट बन्दैछ ल, सेट यति मात्रै भनिदिन्छु म, तल र माथिको हुन्छ तर बेस्ट हुन्छ, दामी हुन्छ। लेडिजको छुट्टै हुन्छ र जेन्ट्सको छुट्टै हुन्छ। हजुरको good luck, thank you so much, thank you so much, एकदम धेरै धन्यवाद। त्यही स्टे एक्टिभ है हाम्रो यो वेजेटमा। अब भ्लग भन्नुहुन्छ यार मलाई यार, म भ्लग कसरी गराउँ यार, अब हरेक दिन एउटै भ्लग हाल्न पनि झ्याउ लाग्छ। अब एक दिन म एउटा भ्लग बनाइदिन्छु, एक दिन म अब यतै अब घरमा काठमाडौँमा भएको बेला मेरो दिनै त्यसरी जान्छ, म एक दिन एउटा भ्लग बनाउँछु, हेर्नुहोस् न है त। कुनै दिन यसो सायद मिलाएर घर मतलब यता सबै भ्लग बनाउँछु म, don't worry है त। सेकेन्ड आर्टिकल सब सक्यो भाइ रे? छैन छैन, सब सकेको छैन, तर कुनै कुनै साइजहरू सक्यो, अनि अब कुनै एकदम गिनी चुनी मात्र बाँकी छ, त्यही हो। यो नि सकाइदिउँ, सकाइदिउँ, सबै सकाइदिउँ, के राखिराख्नु अर्को वर्षको लागि होइन। अब मैले तल घरमा गोदाम बनाउने कुरा भएको छ, तल घरमा भन्नाले तल फ्लोरमा, त्यसको नि कामहरू हुन्छ होला, बरु म त्यसको भ्लग बनाउँछु है। अब म भ्लगमा बरु अलि बिस्तारै बिस्तारै बरु म युट्युबमा एक्टिभ हुन्छु। ए टिकटक सिकटक कहिलेकाहीँ टिकटकमा आउँछु, कहिलेकाहीँ टिकटकमा आउँछु भने आउँदै सधैँ आउनु खोज्छु, तर अब त्यसरी रेगुलर त्यो पहिला जसरी अब 2-3 घन्टा त बस्न सकिँदैन होला। तर हजुरहरूको लागि हजुरहरूलाई आइहाल्यो नमस्ते दर्शन गर्न। गड ब्लेस you बाबु, thank you so much, thank you so much. 30 minutes live is more than enough. Yes, एकदम। कहिलेकाहीँ म अफिसबाटै आइदिन्छु लेट भएको बेला, के भएर। एकदम सही भाइ, यस यस मेरो दाइ एकदम। लङ टाइम पछि देखेँ भाइलाई रे।
भाइ पनि लङ टाइम पछि आयो। अस्ति नै आएको थिएँ, तर म त्यो ड्राइभ गरिरहेको थिएँ कि गाडी, अनि लाइभै त्यो ऊ भइदियो कि मेरो रेस्ट्रिक्ट आइदियो, अनि म लाइभ बन्द गर्नु पऱ्यो त्यसको कारणले गर्दा। त्यो आज चाहिँ म घर पुगेर सब काम सकाएर अनि बल्ल आनन्दले बसेर बल्ल लाइभ जान्छु भनेर अनि भर्खरै लाइभ खोलिदिएको। अब भोलि स्याटरडे छ, भोलि अफिस छैन। भोलि दिनभरि अलिकति घरको कामहरू छ हल्का फुल्का, थोरै 1-2 घन्टाको काम छ घरमा। अब भोलि भ्लग बनाऊँ भने फेरि हेरौँ, जुन दिन भ्लग बनाउँछु म हजुरलाई भनिहाल्छु नि, टेन्सन नलिनुहोस् होइन। अब मेरो भ्लग त त्यही त हो नि, एकदम फेरि इन्ट्रेस्टिङ एकदम दामी हुन्छ, हेर्नै परिहाल्यो। हाम्रो न्यु सङ यस्तो छ गाइज, मसँग सबै रेडी छ होइन, हाम्रो सबै कुराहरू रेडी छ न्यु सङको लागि। त त्यही हो, मैले रेकर्डिङ गर्नु भ्याएन, रेकर्डिङ मात्रै गर्नु भएन, अरू सबै रेडी छ न्यु सङको होइन। त्यो एउटा के प्लानिङदेखि लिएर सबै कुराहरू एज अ भिडियो बनाउनु पऱ्यो भने सबै कुरा रेडी छ न्यु सङको लागि। अनि अब न्यु रेजुलेसन होइन, म्युजिकमा सबै रेडी छ मसँग, मेरो फोनमै छ सबै, ऊ त्यसको ट्र्याकदेखि लिएर यताउति कुरादेखि लिएर सबै रेडी छ। तर त्यही हो कि मैले रेकर्डिङ गर्न चाहिँ भ्याएन। अब म राति जाऊँ भने फेरि फ्राइडे मात्रै म राति जाने भने घरदेखि बाहिर, त्यहाँदेखि स्टुडियो। अरू बेला म राति जाऊँ भने फेरि स्टुडियोमा टाइम गइहाल्छ, 12 1 2 3 बजिदिन्छ, अनि फेरि बिहान अफिस जानु पऱ्यो। ढिलो होस् कडा होस् रे, कडा से भी उपर है we want रे। हस् हस् हस्। नेपालको न्यु इयर आउन टाइम छ नि होइन, नेपालको न्यु इयरदेखि त हल्का है त न्यु सङ आउनुपर्छ। Okay okay, sure sure sure, आइहाल्छ नि, के छ र। अब म त्यही हो, हजुरले सोच्नुलाई फेरि भाइ या लाइभै आउँदैन आजकल, कहाँ गायब भयो, सबै छोडिदियो भनेर सोच्नु होला, त्यस्तो होइन। अलिकति यता हल्का फोकस चाहिँदो रहेछ, अब एक्लै सबै कुराहरू गरिरहेको छु नि त। अनि अब कहिले कहाँ गोदाम, कहिले कहाँ होइन, कहिले के फेब्रिक गर्दै कहाँ कहाँ डकुनु परेर आउँछ। म काठमाडौँदेखि बाहिरै गएर आउँछु जहिले पनि, हरेक दिन म काठमाडौँदेखि बाहिर, काठमाडौँदेखि बाहिर भनेको ललितपुरतिर गएर आउँछु म हरेक दिन। हरेक दिन त होइन, कहिले काहीँ जे हप्तामा 2 या 3 चोटि म ललितपुर, उता हाम्रो के अरे सल्लाहगारी कहाँ कहाँ पुग्नु परेर आउँछ एवाइजेडकै कामले गर्दा। सो त्यही भएर अलिकति त्यस्तै छ। अनि खाना भयो हजुर सबैजनाको? डन गाइज खाना। Keep growing and shining more. Thank you so much Sabita दिदी। खानुभयो गाइज हजुरको सबैजनाको खाना डन? मेरो त भोक लागेर अब घर गएर खाना खानुपर्ने हुन्छ। यस यस भयो भाइ भाइ, ओके ओके। मेरो त भएको छैन, अब घर जान्छु नि खान्छु, घरमा खाना बनाइराख्नु है भनेको थिएँ अघि कुसुमलाई। घर जानु पऱ्यो, चट्ट लगाएर खाना खानु पऱ्यो। त्यसपछि फेरि अनि एकछिन बसेर हजुरमा नै आइसकेको छ नि त हिजो, हजुरमा इन्डिया गइसकेको थियो उपचारको लागि। अनि अल्मा र हजुरमा हिजो आइसक्यो, अनि अब आज टक्क लगाएर जानु पऱ्यो। हिजो ए अस्ति पो त। Thanks tool दाइ। भाइ हामी सधैँ छौँ। Thank you so much दाइ, thank you so much, एकदम धेरै धन्यवाद। त्यही हो, अब नयाँ आर्टिकल आउँदैछ अनि स्टे ट्युन सबैजना होइन। अबको 1 विक पछि भनौँ न नयाँ आर्टिकल, अनि 1 विक धेरैमा 1 विक लाग्छ, अनि 1 विकपछि म रिभिल गर्छु हजुरलाई। रिभिल गर्छुको मतलब यो कि गोदाममा जब हाम्रो अफिसमा आएर सबै सामानहरू आउँछ अनि बल्ल म रिभिल गर्छु, न त लास्ट झन्झट हुन्छ।
कति के गयो कति के भयो थाहा नै हुन्न, सब डामाडोल भइदिन्छ नि आफैलाई झन् काम धेरै। बरु कपाल चाहिँ काट्न जानु पऱ्यो भने सोचिरहेको छु। अब भोलि शनिबार, भोलि काट्नु भएन, हजुर मैले गाली गरिहाल्नुहुन्छ। Thanks so much मेरो भाइ तेन्जिन, लभ you एकदम, मिस you. सन्चो भइसक्यो, सन्चो भइसक्यो रुवा, मलाई सन्चो भइसक्यो। अलिकति नाक मात्रै बन्द छ, हल्का नाके स्वर आइरह होला मेरो। के अन्त अब लाग्नु पर्यो के के हो? प्लिज एन्सर, के को एन्सर? खानुभयो भाइ? छैन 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 छैन, खानु भएन, अब घर गएर खाने। Get well soon, thank you, धन्यवाद। भाइजान हिरो हिरो देखिन्छ रे, कहाँ हिरो हिरो देखिन, म त बुढो भए जस्तो लागिरहेको मुखे त। अहिले कपाल काट्न जानु पऱ्यो। अब कपाल चाहिँ अलिकति धेरै नै जिग्रिङ भयो, कपाल काटेपछि अब भोलि स्याटरडे, भोलि नुहाइन्छ, यसो भोलि हल्का घरको कामसाम छ। अब भोलि म भ्लग बनायो भने म हजुरलाई भन्छु, सायद म भोलि त बनाउनु होला। अब भोलि स्याटरडे के भ्लग बनाउनु र, एक दिन त अब आफूलाई टाइम पाइन्छ। कहिले आउँछ नयाँ आर्टिकल? 1 विकपछि, धेरैमा अब 1 विकपछि। अब यो जुन बाँकी छ यो ज्याकेटको, अहिले हाम्रो जुन ज्याकेटको छ नि, अब त्यस्तो धेरैमा त्यस्तो धेरै नै छैन त्यो बाँकी। हजुरले वेबसाइटदेखि नै अर्डर गर्न सक्नुहुन्छ। यो पनि सकाइदिउँ कि यो अब घरमा ल्याएर यता राख्नुभन्दा बरु सकाइदिएकै राम्रो होइन। अब नेक्स्ट विन्टरमा गएर अब त्यो सेल गरौँ भने यो 4-10 वटा पिस हुन्छ, त्यो 4-10 वटा पिसको नि के उ गर्नु भनेर, त्यही भएर सबैजनाले है भन्नु होला सबैजना मान्छेलाई। अरे कान्छी दिदी नगर्छ यस्तो, thank you so much मेरो दिदी, thank you so much, नगर्छु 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 मेरो दिदी, thank you so much मेरो दिदी, thank you मेरो दिदी, thank you thank you thank you, एकदम धेरै धन्यवाद। यस्तो नगर्छु यस्तो नगर्छु, बरु मेरो ज्याकेट किन्छु रे। Thank you so much Kiran दाई मेरो दाई। ल कपाल काट्न जानु पर्यो अब। ए म के भन्दा थिएँ हजुर, के अरे सबैजनाले चाहिँ अब यसो धेरै पिस त छैन अनि धेरै त्यो साइज पनि छैन कि अब अप्सन, अब कसैको साइज यदि मिल्यो भने एवाइजीसँग प्लिज कोअर्डिनेट गर्नु होला। अनि यो जुन हाम्रो स्टक बाँकी छ थोरै होइन, गिने चुने कुनै नम्बर सर्टेन नम्बर सबैजनाले वेबसाइटदेखि नै अर्डर गर्नु मिल्यो, या वेबसाइटदेखि अर्डर गर्नुभयो भने त हजुरले एकदम हजुरलाई नि एकदम इजी पनि भयो। अब आउट कन्ट्रीबाट त मिलेन होइन वेबसाइटदेखि, यदि नेपालमा हुनुहुन्छ भने आउट कन्ट्रीदेखि मिल्यो वेबसाइटदेखि अर्डर गर्नु चाहिँ है। नेपालमा यदि त्यो सामान पठाउनुहुन्छ भने चाहिँ अनि वेबसाइटदेखि गर्नु मिल्यो, नभए एवाइजेटमा हजुरले मेसेज गर्न सक्नुहुन्छ, जति नै मेसेज गर्न सक्नुहुन्छ। बिचरा यार 4जना त्यहाँ मान्छे राखेको छु, दिनमा 15 20 30 40 50 कतिजना मान्छेसँग बोल्छ होला उनीहरू। कन्फर्मेसन त्यही साइज नभएको कारणले गर्दा आजकल अलिकति पेलान भइरहेछ। तर हजुरलाई नि मैले अहिले भनिदिइहालेको, एक्सेल यदि हजुर लगाउनु भने मिडियम लार्ज दुइटा साइजको यदि लगाउनुहुन्छ भने पेलान मेसेज गर्दा हुन्छ है। मिडियम र लार्ज यदि लगाउनुहुन्छ भने वाइटको चाहिँ एक्सेल छ, फेरि वाइटको चाहिँ एक्सेल छ, अरूको चाहिँ एक्सेल छैन। मिडियम र लार्ज लगाउनुहुन्छ त्यो हजुरले पेलान मेसेज गर्नुहोस् एवाइजेटमा या वेबसाइटमा गएर पेलान ठोकिदिनुहोस् पुरै। अन्त मान्छेहरूको बिजनेस चलाएन।
मान्छेहरूको भनेको आइसको भने होइन, त्योहरू त जल्छ नि त, अब के गर्नु त। 2XL बनाऊ के भाइ? यस, योपल्ट डबल एक्सएल हुन्छ योपल्ट। बाबु राजा लाइभ आएको देखेर एकदम खुसी लाग्यो। Thank you so much Sumitra दिदी, thank you so much मेरो दिदी, thank you so much, एकदम धेरै धन्यवाद। डबल एक्सएल, यस डबल एक्सएल बन्छ, अब नयाँ आउने आर्टिकलमा बन्दैछ डबल एक्सएल, तर एकदम लिमिटेड रहन्छ है त्यो चाहिँ, किनकि यहाँ डबल एक्सएल बनाउनुहोस् बनाउनुहोस् भन्नुहुन्छ, डबल एक्सएल मैले धेरै बनाएँ भने फेरि पछि अनि त्यही त हो नि, साइज फेरि त्यो रहन्छ कि। रहँदा त केही समस्या भएन, तर जे होस् सबैको चाहना त्यही त हो नि होइन। अब एज अ व्यापारीको कुराले गरौँ कि एज अ त्यो जसको होइन आफूले त्यो मनदेखि गरेको हुन्छ नि त, अनि सबैको चाहना त्यही त हो नि। जे मैले बनाएँ सबै बिक्यो हुन्थ्यो, जे मैले बनाएँ सबै त्यो खाइदियो भए हुन्थ्यो, मैले खाना बनाएँ भने सबैले त्यो खाना बरु चाटी चाटी खायो हुन्थ्यो नि, जस्तो हुन्न त यार, त्यही त हो नि कुरा। अब मैले केही आर्ट बनाएँ भने वाउ भन्दैस् हुन्छ होइन, त्यही त हो नि। ल अब म लाग्छु है त, अनि भेटौँला फेरि, अनि टेक केयर सबैजनाले है। Thank you so much join भइदिनु भएकोमा, एकदम धेरै माया सबैजनालाई। अब म यहाँदेखि घर लाग्छु, घर गएर अनि खानासाना खाएर टक्लाएर कपाल काट्ने के गर्ने हेर्नु पऱ्यो। ओके गाइस, अनि त्यही हो, एवाइजेडको ज्याकेट साइड गर्नु पऱ्यो अब। त्यत्रो यार 800वटा थियो अस्तिसम्म, अहिले एवाइजेडको अफिसमा गएर त्यहाँ गोदाम हेर्नुपर्छ, एउटा दुईवटा तिनवटा गर्दै त्यो भरेको ऱ्याक होइन कि खाली ऱ्याक। अस्तिसम्म पुरै त्यहाँ 8 कि 9वटा ऱ्याक छ हाम्रो उसमा, सब 9वटा ऱ्याक भरेर नै अझ कोचाकोच गरेर नै अझ कुनै कुनै त भुइँमा राखेको थियौँ। अहिले अब त्यो 2-4वटा ऱ्याकहरू भरेर त्यो ऱ्याक पनि खाली भएको देख्दा अझै राम्रो मजा हुन्छ भन्ने चाहना, होप छिटो होस् है त। ओके ल म लाग्छु, हजुर पनि टेक केयर अफ सेल्फ सबैजना है, आफ्नो ख्याल राख्छ होला। अनि धेरै माया धेरै सम्झना सबैजनालाई, अनि त्यही हो, भाइलाई यादमा याद राखिराख्नु होला है त। टेक केयर हस्। ओके, खानासाना खानुहोस्, तातो हुनुहोस्, न्यानो भएर बस्नुहोस्, अनि स्टे ट्युन फर हाम्रो नयाँ आर्टिकल, अनि अहिलेको जुन बाँकी बचेको छ त्यसको लागि पुस गरौँ। ओके, त्यसलाई नि अनि सकाएपछि आनन्द हुन्छ। अनि त्यही हो, म भ्लग बनाउँछु कुनै दिन एउटा दुइटा नभए मन लागेन, म सकेँ भने त म जहिले पनि भ्लग बनाइदिन्छु। अब सकेन, अब बाइचान्स त्यही त नि, कहिलेकाहीँ यताउति हुन्छ, आफ्नै सेड्युल मिलेर आउन, कहिलेकाहीँ सुत्ने उठ्ने, अनि त्यही कारणले गर्दा हो, नभए म जहिले पनि भ्लग बनाइदिन्थेँ कि। अब यस्तो हुन्छ कि म बिहान कहिलेकाहीँ छिटो उठेर हिँडिहाल्छु, अनि फेरि म बेलुका छिटो आएर सुतिहाल्छु कि, त्यसले अनि फेरि म त ब्यालेन्स गर्छु नि त भोलिको दिनको लागि, त्यस्तो भइदिन्छ। अब म मिलाएर एक दिन राम्रो एउटा भ्लग बनाएर हजुरलाई हस्तान्तरण गरिदिन्छु। त्यसपछि जाउला क्या अरे, ल 1 मिलियन ट्यापट्याप भएपछि रे यो चाहिँ कस्तो कति बजे तर 9:30 होला यार। अल्लाह हाफिज जिजु, अल्लाह हाफिज, अल्लाह हाफिज, टेक केयर, सत श्री अकाल। राम्रोसँग खाना खानुहोस् रे। Okay okay, thank you. 1 मिनटसम्म त बस्न नसकेला जस्तो छ, धेरै समय लाग्ला जस्तो छ। Love is, take care, bye, good night, good night मेरो भाइ, कुल भाइ, thank so much, good night. स्वर बस्यो भने wish you good things in life भाइ, thanks so much दिदी, हजुरले भनेको कामना पुरा भइदियोस् जिन्दगीभरि।
म यता 30 मिनट्स बसिसकेँ। कपाल के अरे राति कपाल काट्नु हुँदैन। अब खै के गरौँ गरौँ भयो कि मलाई त। Take care, thank you so much Kiran. Take care, thank you so much Kiran दाई। मेरो लाइभ भड्क्यो। हेलो, ठिक छ ठिक छ, ओके। फोन आएको थियो कि खाना भयो अरे? छैन छैन, अब खाना खान जान लाग्यो म त। ल let's go let's go let's go, ल 1 मिनट हानिदिइहालौँ। Tap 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 tap. Hello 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 Manita दिदी, मेरो दिदी सन्चै हुन्छ, आरामै होइसिन्छ। दिदी त कहाँ टाढा गइस्यो, ख्याल राख्छ होला आफ्नो एकदम धेरै। अहिले एकछिन ट्याप ट्याप रोकौँ है रे। ल किन हो, म आफै ट्याप ट्याप गरेर 1 मिनट पुऱ्याइन्छ यहाँदेखि त। ल thank you, धन्यवाद, हस् त भयो पुग्यो। ल thank you so much guys है त। ल सी अल टुमोरो, म आयो भने लाइभ है आउँछु सक्दो। अनि टेक केयर सेल्फ सबैजनाले है त। आफ्नो ख्याल राख्नु, टाइममा खानासाना खानुहोस्, सुत्नुहोस् टाइममा। ओके, बल्ल ल मेरो अस्ति यस्तो भएको थियो है रुटिन मेरो, यस्तो कालो भएको थियो यो सबै, घरि कहाँ पिम्पल घरि कहाँ पिम्पल भइरहेको थियो। अहिले बल्ल ल सन्चो भयो, अलि अलि यताको नि गइरह, यस्तो प्लान थियो त्यो टाइम नमिलेर अस्ति अस्ति के अझै पनि यस्तै छ यार। ल bye, take care self, good night सबैजनालाई। तातो भएर न्यानो भएर बस्नु होला, आफ्नो केयर गर्नु होला एकदम धेरै है। अनि धेरै टेन्सन नलिनु होला केही कुराको नि होइन।